जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले गन्तीको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। गन्ती 28 अध्याय, दैनिक बलिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाइने मलाई मनपर्ने मिठो बास्ना हुने मेरा बलिहरूको भोजन तोकिएको समयमा चढाउन तिमीहरूले याद राख्नु। तैँले तिनीहरूलाई यसो भन्, तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि यही हो, दुईवटा एक वर्षे निष्खोट थुमाहरू नित्यको होम बलिको निम्ति दिनहुँ चढाउनु, एउटा बिहान र अर्को बेलुकी। अन्न बलिको निम्ति 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो पनि सँगै चढाउनु। यो निरन्तरको होम बलि आगोद्वारा चढाइएको परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई सिनै पर्वतमा ठहराइएको थियो। त्यसको अर्घ बलि चाहिँ एउटा थुमाको निम्ति 1 लिटर मद्द होस्। त्यो अर्घ बलि पवित्र स्थानमा परमप्रभुको निम्ति चढाउनु। दोस्रो थुमा बेलुकी चढाउनु, बिहान जस्तै गरी अन्न बलि र त्यसको अर्घ बलि चढाउनु। त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हो। सबातका अरू बलिहरू। सबातमा दुईवटा एक वर्ष निष्खोट थुमा, तेलमा मुछेको एक पाती मसिनो पिठो अन्न बलिको निम्ति र त्यसको अर्घ बलि समेत चढाउनु। नित्यको होम बलि र त्यसको अर्घ बलि बाहेक हरेक सबातको होम बलि यही हो। हरेक महिनाको पहिलो दिनमा तिमीहरूले परमप्रभुको निम्ति होम बलिको लागि दुईवटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। हरेक बाछासित तेलमा मुछेको 1.5 पाती मसिनो पिठो अन्न बलिको निम्ति, भेडासित तेलमा मुछेको 1 पाती मसिनो पिठो अन्न बलिको निम्ति र हरेक थुमासित अन्न बलिको निम्ति तेलमा मुछेको आधा पाथी मसिनो पिठो चढाउनु। यो परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलिको लागि हो। तिनका अर्घ बलि एउटा बाछाको निम्ति 2 लिटर दाखमद्य, भेडाको निम्ति 1.5 लिटर दाखमद्य र हरेक थुमाको निम्ति 1 लिटर दाखमद्य होस्। वर्षभरिका सबै महिनाहरूमा हरेक औँसीमा चढाउने होम बलि यही हो। पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होम बलि र अर्घ बलि बाहेक चढाउनु। निस्तार चाड। पहिलो महिनाको 14औं दिनमा परमप्रभुको निस्तार चाड मनाउनु। त्यस महिनाको 15औं दिनमा एउटा उत्सव होस्। त्यस उत्सवमा 7 दिनसम्म अखमिरी रोटी खानुपर्छ। पहिलो दिन चाहिँ पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले कुनै दैनिक काम नगर्नु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको लागि दुईवटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा होम बलिको रूपमा चढाउनु। यो सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाती मसिनो पिठो, भेडासित 1 पाथी र सातवटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ बिहानको नित्यको होम बलि बाहेक चढाउनु। यही किसिमले तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने बलिहरूको भोजन प्रतिदिन चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। सातौं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस् र तिमीहरूले त्यस दिन कुनै दैनिक काम नगर्नु। साताहरूको चाड। अगौटे फलको दिनमा तिमीहरूले परमप्रभुको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई बलिको लागि दुईवटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा, तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाती मसिनो पिठो, भेडासित 1 पाथी र सातवटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई एउटा बोका पनि चढाउनु। नित्यको होमबलि र त्यसको अन्नबलि बाहेक तिमीहरूले तिनका अर्घ बलि चढाउनु। ती पशुहरू चाहिँ निष्खोट हुनुपर्छ। तुरहीको चाड। सातौं महिनाको पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। त्यो तिमीहरूका निम्ति तुरही बजाउने दिन हो।
तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यी सबै महिना महिना र दिन दिनमा होमबलिहरू र तिनका अन्नबलि र अर्घबलिहरू बाहेक हुन्। यी परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई तिनका विधि अनुसार आगोद्वारा चढाइएका बलिहरू हुन्। प्रायश्चितको दिन। त्यसै सातौं महिनाको 10औं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले आफू आफूलाई इन्कार गर्नु र तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। ती सब निष्खोट हुनुपर्छ। अनि तिनका अन्नबलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र साथै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ प्रायश्चितको पाप बलि र नित्यको होम बलि र त्यसको अन्नबलि अनि तिनका अर्घ बलि बाहेक चढाउनु। छाप्रोबासको चाड। सातौं महिनाको 15औं दिनमा तिमीहरूको एउटा सभा होस् र त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति 7 दिनसम्म चाड मान्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति 13वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलिको निम्ति 13वटा बाछामा हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, 2वटा भेडामा हरेक भेडासित एक पाथी र 14 थुमासित आधा पाथी चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। दोस्रो दिन तिमीहरूले 12वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्नबलि अनि तिनका अर्घ बलिहरू बाहेक चढाउनु। तेस्रो दिन तिमीहरूले 11वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। त्यो दिन तिमीहरूले 10वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। पाँचौं दिन तिमीहरूले 9वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्य होम बलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। छैटौं दिन तिमीहरूले 8वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्नबलि र अर्घ बलि बाहेक चढाउनु। सातौं दिन तिमीहरूले 7वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। आठौं दिन तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। ती सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्घबलि बाछा, भेडा र थुमाको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु।
तिमीहरूका भाकल र राजी खुसीका बलि बाहेक तिमीहरूले होम बलि, अन्न बलि, अर्घ बलि र मेल बलिहरू तिनीहरूका तोकिएका चाडहरूमा परमप्रभुलाई चढाउनु। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार सबै कुरा मोशाले इजरायलीहरूलाई बताइदिए। गन्ती 30 अध्याय। भाकल विषयका विधिहरू। मोशाले इजरायली कुलनायकहरूलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरो यही हो, कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। आफ्ना बुवाको घरमा हुँदा कुनै युवती जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसका बुवा चुप लागि बस्छन्, तब त्यो शपथ वा बाचा बन्धन कायम रहनेछ। तर बुवाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा बाचा बन्धन रद्द हुनेछ। त्यसका बुवाले नै विरोध जनाएका हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ। त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको बाचा बाँधेर त्यसको विवाह भयो अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागि बस्यो भने त्यो भाकल र बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बाचा बन्धन रद्द हुन्छ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। विधवा र पतिसँग छुटिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धन चाहिँ कायम रहनेछ। कुनै स्त्रीले आफ्नो पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसको पति चुपै लागेर विरोध गर्दैन भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा बाचा बन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्किएको वचन निरर्थक हुनेछ। परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। पत्नीले आफैलाई इन्कार गर्न कुनै भाकल वा बाचा बन्धनलाई त्यसको पतिले अनुमोदन गर्न वा रद्द गर्न सक्छ। तर यदि त्यसको पतिले आफ्नै पत्नीको भाकल वा बाचा बन्धन बारेमा दिनदिनै चुपै रहन्छ भने उसले त्यो पक्का गर्छ। सुनेपछि पनि ऊ चुप लागेको हुनाले त्यो स्वीकृति दिएको बराबर हो। तर सुनेको अलिक समयपछि त्यो कुरा उसले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी ऊ नै हुनेछ। पति, पत्नी र आमा बुवाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोशालाई दिनुभएको विधिहरू यिनै हुन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।